सर, म सुप्रिम सहकारीबाट सरलाई केही बताउन चाहन्छु।
सर, यो पत्रकारहरूको लागि मात्र हो, त्यसको लागि म पछि कुरा गर्नु आएँ सरसँग।
होइन, हामी सर यहाँ सुप्रिम तरकारी।
सर, म अहिले एकछिनपछि तपाईँसँग भेट्छु त्यसको लागि। समय निर्धारण गरेर कहिलेसम्म गुणस्तरीय रूपमा यो बाटो बन्छ भन्ने कुरा अब बताइएन भने हामी सधैँ बाटोमा धुलो खाएर हिँड्दैनौँ, तपाईँहरूलाई धुलो चटाउँछौँ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। जनतालाई हामीले मात्र होइन, जसले जनतालाई सधैँ धुलो खुवाउँछ त्यसलाई जनताले धुलो चटाउँछन्। म यो कुरामा निर्धक्क छु। तपाईँहरूले मिसन 80 80 भन्नुभएको थियो नि, मिसन 80 मध्येको एउटा मिसन 80 यो पनि हो। हामी अहिले नै काम गरिरहेका छौँ। प्रत्येक दिन 84 कुरेर ढुकेर धुपबत्ती बालेर बसेको छैन रासोपा। प्रत्येक दिन हाम्रा सांसदहरू संसदीय समितिमा, संसदमा काम गरिरहेका छन्, फिल्डमा काम गरिरहेका छन्, हामी प्रतिवेदनहरूमा काम गरिरहेका छौँ, हामी कार्यपत्रहरू बनाउनमा काम गरिरहेका छौँ, नीति निर्माण तहमा काम गरिरहेका छौँ। तर एसी रुममा मात्र बस्ने छुट हामीलाई छैन। जनतासँगै दुःखमा निस्कनुपर्छ, दुःखमा खण्डर खानुपर्छ, घाममा डढ्नुपर्छ, पोलिनुपर्छ, हिलो धुलो मैलो सबै सहनुपर्छ। अघिल्लो पुस्ताको चुनौती बेग्लै थियो, उनीहरूले गोला बारुदसँग लड्नु परेको थियो, जेल नेल भोग्नु परेको थियो। तर हाम्रो पुस्ताको राजनीति फरक छ, हाम्रो पुस्ताको चुनौती फरक छ। हाम्रो पुस्तालाई धुलोले मार्यो, यो धुलोबाट मुक्त दिलाउनु पर्यो र बाटो नबनेका कारणले कैयौं व्यवसायीहरू अलपत्र परे, देश छोडेर जान विवश भए। त्यसैले यो यात्रा, यो दबावको यो यात्रालाई हामी निरन्तरता प्रदान गर्नेछौँ। यहाँबाट सुरु भएको यो निरन्तरको यात्रा अब रासोपाले मिसन 80 को विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम राख्नेछ। लामो समयसम्म अवरुद्ध रहेका निर्माण आयोजनाहरूलाई समयमै सम्पन्न गराउनको निमित्त रासोपाले आज यहाँबाट आफ्ना अभियान मध्येको एउटा अभियान मिसन 80 सुरु गरेको छ। खबरदार, आफू एसीवाला गाडीमा बसेर, एसीवाला घरमा बसेर, सरकारी अड्डामा बसेर, सरकारी घरमा बसेर जनतालाई वर्षौंसम्म एउटा युगसम्म अँध्यारोमा धुलो हिलोमा राख्ने युगको अन्त्य नभएसम्म रासोपा निरन्तर लडिरहन्छ। म यहाँहरूलाई यो साथका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै कैयौँ माननीयजीहरू हामीसँगै जोडिनु भएको छ। हाम्रो परिवारकी कान्छी सांसद, हाम्रो परिवारको मात्र होइन, रासोपाकी प्यारी बहिनी मात्र होइन, देशकै संसदकै सबैभन्दा कान्छी सांसद निशा डागी, माननीय निशा डागीले सँगै यात्रा गर्नुभयो। यात्राका क्रममा शिव नेपालीजी जोडिनुभयो, मनिष शाह हाम्रा माननीय सांसद जोडिनुभयो, त्यसै गरी हामीसँग माननीय हरि ढकाल जोडिनुभयो र आज मात्रै पार्टीको सभापति डिपी अर्याल पनि जोडिनु भएको छ। केन्द्रीय सदस्यहरू कैयौँ साथीहरू जोडिनु भएको छ। मैले नाम छुटाएको भरमा रिसाउने साथीहरू होइनन्, तिनीहरू गर्वका साथ जोडिएका छन्। नाम पाउँछु भनेर होइन, जनताले सुख पाउँछन् भनेर जोडिएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मात्र होइन, पार्टीको विभिन्न तह र तबकामा बसेका साथीहरूले पार्टीको निर्देशनलाई मान्नुभयो र पार्टीको एउटा पनि झन्डा, नारा, टी सर्ट केही पनि ल्याउनु भएन र आम नागरिक सहित निरन्तर हिँड्नुभयो। यो अभियानलाई सुरुवात गर्ने, संयोजन गर्ने गण्डकी प्रदेश सभापति एवं केन्द्रीय सदस्य राजन गौतमजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। राजनजी यहीँ रहनु भएको छ, उहाँ लगायत अन्य विभिन्न साथीहरू जोडिनु भएको छ। यहाँ हामी हाम्रो अभियान चलिरहँदा त्यहाँ के भएको छ मैले हेर्न पाएको छैन, त्यहाँ जे भएको छ ठिकै भएको छ होला, म त्यसमा त्यति परवाह पनि गर्दिनँ र यहाँलाई म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। सम्पूर्ण नारायणघाट बुटवल सडकका उपभोक्ता, यस सडकमा आवत जावत गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा थियो तपाईँले पाउनुभएको दुःख र हन्डर आज हामीले अझ बढी महसुस गऱ्यौँ। म यहाँहरूलाई यो प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाटोमा हामी आउँदाखेरि बाटोको छेउछाउमा उभिएर फुलका गुच्छाहरूले स्वागत गर्नुभयो, यिनीहरूलाई तिर्खा लाग्यो होला भनेर पानीको व्यवस्था गर्नुभयो, सुन्तला लगायत फलफुलको व्यवस्था गर्नुभयो, यहाँहरूले खादा मालाको व्यवस्था गर्नुभयो र हाम्रा लागि विभिन्न कसरी स्वागत गर्न सकिन्छ भनेर यहाँहरूले मद्दत गर्नुभयो। सँगसँगै आँखाबाट आँसु झारेर रुनुभयो, देश बचाउनु भयो, अब तपाईँहरूले अगाडि बढ्नु पर्यो भनेर हामीलाई आशीर्वाद दिनुभयो। यी तमाम बाटोभरि भेटिएका आमा बुवाहरूको आशीर्वाद बोकेर हामी यो बाटो सम्पन्न नभएसम्म निरन्तर लड्ने प्रतिबद्धता आज यो सकिएको ठाउँबाट गर्न चाहन्छौँ। रासोपा सँगै अगाडि बढ्नेछ। अन्त्यमा यो यात्रालाई महत्त्वका साथ हेरिदिएर आफ्ना सञ्चार माध्यममा स्थान दिनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी मित्रहरूले यो बाटोको रिपोर्टिङमा धेरै लामो समयदेखि पहल गर्नुभएको मैले थाहा पाएको छु। ती सम्पूर्ण पहलका लागि म यहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र म एउटा कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु, हामी निर्माण कम्पनीसँग लक्षित छैनौँ, हामी सरकारसँग मात्र लक्षित छैनौँ, हामी ठेकेदारहरूसँग मात्र लक्षित छैनौँ। समग्रमा यो बाटो बन्नका लागि कसले रोक्यो ती सबैजना एकै दिनमा एउटै टेबलमा बसेर बताउनु पर्यो, अड्किएको बाधा फुकाउनु पर्यो र यो बाटोलाई सम्पन्न गर्नु पर्यो। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लगाउने गरिरहँदा नेपाली जनताले वर्षौं दुःख पाए। त्यसलाई अन्त्य गर्नको लागि हामीले यो पहल थालेका हौं। मलाई विश्वास छ सबै निकायहरू एक अर्कालाई दोष लगाएर बस्नुहुने छैन र विशेष गरेर अलिकति चासोका साथ यो निर्माण कम्पनीले पनि हामीलाई चासो देखाएको थियो। मैले निर्माण कम्पनीका साथीहरूलाई पनि भनेको थिएँ कि हामी तपाईँहरूप्रति लक्षित छैनौँ, तपाईँहरूले ढिला गर्नुभयो, त्यस कारणले दुई देशबीचको सम्बन्धमा नै यसले फरक पार्ने किसिमले हामीले अभियान गरेको होइन, कसैप्रति लक्षित। हाम्रो अभियानको लक्ष्य नेपाली जनता हुन्, जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ। यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ, सहयोग, माया, हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नु भएको थियो, केही कुराहरू भन्न खोज्नु भएको थियो, ती लिन भ्याइएन, सकिएन, तर टिममा रहेका साथीहरूले त्यसलाई जोड्नु भएको छ, हेर्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।